Hello guys, welcome to back YT Mingma. I hope सबैजना सन्चै होला। म नि सन्चै छु। अनि अहिले चाहिँ म गाउँतिर आएको छु गाइस होइन, यसो घुम्न निस्केको। साथी चाहिँ पछाडि छ, आउँदैछ, बसिरहेको छ पछि। घुम्न निस्केको। बाटो चाहिँ यस्तो छ गाइस होइन गाउँतिर। अझै जे होस् गाउँतिर त अब प्रायः जसो पानी परिराख्दो रहेछ क्या। अनि आज चाहिँ अलिक त्यति पानी परेन, यसो घुम्न निस्केको साथी लिएर। पछाडि आउँदैछ केटो। ल गाइस, हामी उता पारी डाँडा जाने लागेको। अनि त्यस भ्यू हेर्नलाई छुट्टै रमाइलो हुन्छ नि त डाँडामा बस्न। फाइनली हामी अहिले चाहिँ रोडमा पुग्यौँ होइन। अनि आधा घन्टा जति लाग्यो होला हामीलाई रोडमा निस्किन चाहिँ। हामी दुईजना आएको।
Hey bro, what's up?
केही भन्न त ल।
के भन्नु त? गर्ल्स के अरे दोर्जेलाई वाइटी मिङमालाई सबजनाले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला।
वाइटी मिङमा, वाइटी मिङमा। हामी पर डाँडामा पुग्न लागेको, त्यहाँ गएपछि देखाउँछु। अहिले चाहिँ रोडमा निस्क्यौँ। ल गाइस, हेर्दै गर्नु होला के कस्तो हुन्छ। हिँड्नै नसक्ने रहेछ यार, उकालो निस्केको थियौँ, बाटो त्यस्तै छ, घाँसै घाँस। खोला यार। म चाहिँ अस्ति नै काठमाडौँदेखि आएको, एउटा मेरो सानो काम थियो घरमा अनि आएको। फाइनली भोलि चाहिँ फर्किँदैछु म। उता गएर फेरि कलेज लागिरहेछ है, कलेज जानुपर्छ। केटाहरूले भन्दै थियो कलेज यताउता भनेर, अब जानुपर्छ, एक लट सुत्नुपर्छ एक लट। यस गाउँमा नि अहिले बाटो खनेर ठिकै हुँदो रहेछ कि। पहिला नि त्यो बाटो चाहिँ यो त्योभन्दा नि अलिक ठुलो बनाएको रहेछ, त्यही भएर यता गाडी चाहिँ नआउने रहेछ, अहिले बन्दै रहेछ। जे होस् राम्रो गाइस, यो अलिक कस्तो यार, हामी झन् यस्तो टाढादेखि आएको, मौसम क्लियर छ भनेर आएको, यता पछाडि पुरै बादल लागिदिइसक्यो कि अब के भन्नु, पानी पर्छ जस्तो छ है। छाता नि ल्याएको छैन, अब पानी पऱ्यो भने भिज्दै जानुपर्छ। क्या बबाल डाँडा थियो यहाँनिर, हामी पहिल्यै बच्चैदेखि आएर दह्रो खेल्थ्यौँ के। अनि यहाँ चाहिँ जे होस् गाउँ आएको बेला आउनु मन लाग्यो, अनि साथीलाई लिएर आएको। ऊ चाहिँ फेरि ऱ्यापर हो नि गाइस होइन, उसको गीत चाहिँ आउँछ। उसको च्यानलको नाम के हो?
दावाजी वर्ल्ड।
गीत चाहिँ केटोले फेरि खत्रै दिन्छ। ल एक लाइन देऊ न त।
होइन, नदीवाला अब आउँदैछ नयाँ।
कहिले आउँछ त तिम्रो गीत?
एक दुई दिनपछि।
ल गाइस, उसको गीत पनि आउँदैछ, उसको दावाजी वर्ल्ड छ युट्युब नेम चाहिँ, यसो सपोर्ट गरिदिनु होला।
मन पऱ्यो भने।
त्यता मन पऱ्यो भने मन परिहाल्छ नि यार, यत्रो छ एमसी छ अझ होइन। ल गाइस, कस्तो बादल लागिदिइसक्यो कि यार, नभए कस्तो रमाइलो खालको अलिक छुट्टै खालको थियो, पुरै भ्यू देख्ने, पछाडि सबै देख्ने खालको डाँडा थियो। यहाँ चाहिँ हामी पहिला बच्चैदेखि आएर खेल्थ्यौँ कि, सानैदेखि अलिक आइरहेको थियो। अनि गाउँ आएको बेला आउनु मन लाग्यो अनि आएको। कस्तो अघिसम्म क्लियर थियो मौसम, अहिले त यही डाँडा हो, पुरै उस्तो लागिरहेछ यहाँ चाहिँ। ल गाइस, त्यहीँ गएर हेरौँ होला सबैजना। गाइस ल फाइनली अहिले चाहिँ हामी डाँडा पुग्यो। हामी यता पछाडि रोडदेखि आएको। अब जो हल्का अलिअलि गएछ बादल, यही डाँडा हो, हामी डाँडामा पुग्यौँ गाइस। ल फाइनली यहाँ चाहिँ अलिक खत्रै भ्यू देखिन्थ्यो कि यहाँ चाहिँ होइन। अब के गर्नु, बादल लागिहाल्यो, बर्खाको सिजन छ, यस्तै छ। म फेरि कुनै दिन गाउँ आयो भने चाहिँ त्यतिखेर राम्रो मौसम भएको बेला बनाउने छु। डाँडा चाहिँ यही हो, केटो यता छ। अनि यहाँ चाहिँ पहिल्यै अलिक रमाइलो ठाउँ थियो जोस घाम लाग्दाखेरि त। अनि यहाँ चाहिँ पिकनिकहरू पनि खान्छ मान्छेहरू। अनि त्यही हो ल गाइस, हेरौँ होइन हामी पनि। यता पारीदेखि सबै देखिन्छ कि, यता चाहिँ ओखलढुङ्गा पर्छ, यता चाहिँ हाम्रो जिल्ला सदरमुकाम चाहिँ यता हो। हाम्रो घर चाहिँ यतातिर पर्छ पछाडितिर, ठ्याक्कै मेरो पछाडितिर। यस्तै आधा घन्टा समथिङ लाग्छ हामीलाई यहाँ आउन चाहिँ। गाडी यति पानी हो यहाँ। नत्र यहाँदेखि क्या भ्यू देखिन्छ है गाइस, के गर्नु यस्तो छ अहिले त, पुरै कुहिरो लागेर यस्तो छ, यस्तो छ माटो नि, बिजोग पो छ त नि यार गाइस गाउँतिर। नत्र यहाँदेखि खतरा देखिन्छ है, तल रुम्जाटार पनि देखिन्थ्यो। अनि खासै खासै मजै भएन कि यार, झन् यही भ्यू हेर्नलाई आएको कति टाइमपछि। अनि अहिले आउँदाखेरि चाहिँ ल यस्तो भइदिरहेको यार गाइज, केही छैन। अझै हामी एक डेढ घन्टा बस्छौँ यहाँनिर।
यसो हावा ताप्दै गफ गर्दै थाक्यो यार, पानी पनि ल्याएको छैन फेरि। ल फाइनली हामी डाँडा पुग्यौँ। साथी यता छ, के छ?
एकदम गुड।
1-1.5 वर्ष भयो होला यार म यहाँनिर नआएको। अनि आज कस्तो जाउँ जाउँ लाग्यो, साथी पनि फ्री रहेछ अनि उसलाई नि लिएर आएको। यता पारीतिर पनि सबै देखिन्छ कि, अहिले चाहिँ यहाँ पुरै उसो लागिरहेछ, खासै केही देखाएको छैन। यही भ्यू हेर्न आएको छैन। ल तलतिर पनि डाँडा छ, यस बबाल मिठो हावा चल्छ। गाउँतिर नेट पनि चल्दैन, फेरि यहाँ आएपछि चाहिँ खतरा नेट चल्छ। त्यहीँ पारी टावर पनि छ, अनि त्यही भएर चाहिँ हामी डेली आउँथ्यौँ पहिला चाहिँ। गाइस फाइनली हामी चाहिँ डाँडामै छौँ, यसो बसेको, पानी पर्न लाग्यो तर परेन। यो चाहिँ अझै यो बादल हटेको भए चाहिँ खतरा देखिन्थ्यो होइन गाइस, तर अलिक हटेन, त्यही पनि देखिरहेको छ जे होस् यस्तै छ। अझै यो हटेको भए चाहिँ अलिक धेरै राम्रो निस्किन्थ्यो। हेर्न सक्नुहुन्छ टक्क।
म हेर्छु तल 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 गर्नु तल।
ला गाइस ल भ्यू यही हो हाम्रो, खासमा हामी यही हेर्न आएको। अझै यो बादलहरू चाहिँ सट्टा हटेको भए चाहिँ अलिक राम्रो देखिन्थ्यो है।
फिल्मपट्टि सुटिङ भएको थियो त।
यता चाहिँ यहाँ चाहिँ ठुलो खोला छ, अनि यो मुनि चाहिँ यहाँ चाहिँ तल चाहिँ रुम्जाटार हो, यो मुनि चाहिँ भर्नालु खोइ के हो, अनि पारी चाहिँ यता हाम्रो घर चाहिँ यतातिर पर्छ। जे होस् भ्यू चाहिँ राम्रो देखिन्छ कि। अझै यता पारीतिर पनि यता चाहिँ यता नि बादल बसिरहेछ, नभए राम्रो देखिन्थ्यो। जे होस् डाँडा रमाइलो छ। बरु यतातिर हाम्रो घरतिर चाहिँ बादल हटिसक्यो, माथितिर चाहिँ डाँडै डाँडा छ, रमाइलो छ कि ठाउँ चाहिँ जे होस्। त्यही भएर आएको हामी चाहिँ डेली आइरहेको थियौँ पहिला, आजभोलि त खासै आउँदैन, आउनु नि पाउँदैन, त्यही भएर आज आइदिएको। पानी परेन जे होस् गाइस। ल यही भ्यू हेर्न आएको हामी, खासै त्यस्तो काम थिएन। ल गाइस, हामी अब चाहिँ निस्केको, अब रात पनि पर्न लाग्यो, अब घर जाने। फाइनली मेरो काठमाडौँ जाने चाहिँ भोलि जाम भनेको म, फेरि क्यान्सल भयो कि, घरको अलिअलि कामहरू पनि सकेन, अब पर्सि चाहिँ जानु पर्यो, पर्सि जानुपर्छ। यो मुनि चाहिँ रुम्जाटार हो, पहिला त्यो डिग्री माइलावाला मुभी दयाङ राईको यहीँनिर सुटिङ भएको थियो। हामी त्यतिखेर तर हेर्न चाहिँ पाएन, यो सुटिङ चाहिँ यहीँनिर भएको थियो। ठाउँ चाहिँ राम्रो छ, रमाइलो छ। गुरुङको कुन बस्छ है त्यहाँ त रुम्जाटारमा?
गुरुङ राई
सबै छ जे होस्। तर ठाउँ चाहिँ रमाइलो छ, एयरपोर्ट पनि छ। एयरपोर्ट चाहिँ खासै अब प्लेन त्यति ल्यान्ड हुँदैन, घुम्नको लागि चाहिँ ठिकै छ। मुभी सुटिङ पनि भएको थियो। हामी नि कहिलेकाहीँ फुर्सद हुँदा घुम्न गइराखेको हुन्छौँ त्यतातिर। अब अहिले चाहिँ घर फर्केको हामी, अलिक जाडो नि भयो, लेकतिर अलिक चिसो रहेछ गाइस। ल हेर्दै गर्नु होला, सो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइस। 3000 पुऱ्याउनु पर्छ, 300 पुगेको रहेछ, मैले नि अस्ति पो हेरेको, खासै वास्ता गरेन, अनि 300 पुगेको रहेछ, खुसी लाग्यो। अझै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेट्ने गाइस। ल